के भनिरहेको छु भने लक्ष्मी गेताललाई चाहिँ होइन, जब उसको 3 पटकसम्म एबोर्सन भयो, फर्स्ट एबोर्सन गर्दै उसले यहाँ मिडियामा आएर होइन आफ्नो इज्जत र उसको इज्जत लिलाम गर्नु सट्टा कानुनी प्रोसेस हुन्थ्यो नि त होइन। कानुनमा गएर मलाई यस्तो यस्तो गरेको छ, टर्चर दिएको छ, मलाई यसरी चाहिँ होइन गर्भपतन गराइयो, उसले गर्न सक्थ्यो नि त, त्यो भन्न सक्थ्यो, कानुनमा गएर उजुर बाजुर गर्न सक्थ्यो। तर उसले बिहे नै नगरिकन एउटा लेडिज मान्छे कसरी चाहिँ मान्यो क्या, कसरी स्वीकार गर्यो त बिहे नै नगरिकन एउटा केटासँग लिभिङ टुगेदरमा बस्न। नायक नायिकाको कुरा फलो गर्न चाहन्छन् क्या मान्छेहरूले, तर यस्तो होइन काण्ड आइरहँदाखेरि यङ जेनेरेसनले सिक्ने के होइन, ए नायकले त यस्तो गर्दा रहेछन्, हामीले पनि गर्नुहुन्छ भन्ने सोचाइ आउँछ क्या। किन भन्दा ए यिनीहरू त भनेको त मानेका व्यक्ति हुन् नि त, किनभने रियल लाइफमा हिरो, रियल लाइफमा हिरो देखिरहेका व्यक्तिहरूले ए हिरोले त यस्तो गर्ने रहेछन्, हिरोइनले त यस्तो गर्ने रहेछन्, ए उहाँहरू त राम्रो मान्छे, उहाँहरूले त यस्तो गर्ने रहेछ भनेपछि हामीले गर्दा पनि केही फरक पर्दैन भन्ने होइन, यो नकारात्मक असर जान्छ। किनभने केटा मान्छे हो, ए केटा मान्छेले गल्ती गरेछ, किनभने केटाहरूको जातै यस्तो भन्ने हाम्रो नेपाली समाजको प्रचलन पनि अझै त्यही छ। तर लक्ष्मी गताल किशोर खतिवडाको यसरी काण्ड आइरहँदाखेरि लक्ष्मी गताल बिक्ने चाहिँ कसरी त? कला भनेको त्यस्तो इतिहास लेख्ने क्षेत्र हो, मरेर गए पनि अमर रहिरहने क्षेत्र भनेको कलाकारिता हो। तर पनि यहाँ मान्छेहरूले धमिल्याइदिए क्या, दुई चारजना मान्छेले धमिल्याइदिएको कारणले गर्दा ए कलाकार भनेको राम्रो हुँदैन नै, यिनीहरूको क्यारेक्टर लुज हुन्छ, यस्ता कलाकारहरू भनौँ न अझ बिक्न त गाह्रो हुन्छ, बिहे गर्न पनि ए कलाकार भनेपछि त ए यो कलाकार पो भन्ने अर्कै सोचाइ हुन्छ के।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँले हामीलाई विभिन्न मिडियाबाट एकैसाथ हेरिराख्नु भएको छ र अहिले को समयमा चलिरहेको छ, विवाद चलिरहेको छ, तपाईँहरू सम्पूर्णलाई धेरैले अवगत नै छ होला। नेपाली चलचित्र क्षेत्रका नायक किशोर खतिवडा त्यसै गरी लक्ष्मी गदाल बीचको सम्बन्धबारे अहिले धेरै चर्काचर्की भइरहेको छ। नेपाली सिने क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा नै अहिले उथलपुथल सम्पूर्ण नेपाली चलचित्रकर्मीहरूलाई असर परेको छ र सम्पूर्ण नेपालीहरूलाई पनि अहिले धेरै उत्सुकतापूर्व यो घटनाले एउटा विवाद मचिरहेको छ। पक्कै पनि यसै विषय सन्दर्भमा हामी पक्कै पनि आज हाम्रो साथमा नेपाली चलचित्र क्षेत्रमा, नेपाली सिने क्षेत्र, नेपाली कला क्षेत्रमा आबद्ध त्यसै गरी सामाजिक अभियन्ता सविता भट्टराईजी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगका पक्कै पनि विशेष कुराकानी र यो चलचित्र क्षेत्रमा के कस्तो भइरहेछ, यसले कस्तो प्रकारको असर, कस्तो प्रकारको नराम्रो कुराहरू निम्त्याउन सक्छ भन्ने बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ, विशेष कुराकानी गर्नेछौँ। हुन्छ, ढिलाइ नगरिकन सविताजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ होला?
आरामै छु भन्नु।
ओके, तपाईँलाई थाहा नै छ अहिलेको यो विषयबारे, तपाईँले भनिरहनु पर्दैन होइन, तपाईँ अवगत नै छ यो किशोर खतिवडा त्यसै गरी लक्ष्मी गदाल बिचको यो सम्बन्धबारेलाई लिएर अहिले धेरै एउटा चर्काचर्की विवाद मचिरहेको छ। कसरी बुझ्नु भएको छ यो विषयलाई?
यो विषयलाई चाहिँ पहिला सुरुमा यो जब चर्काचर्की चल्यो नि त धेरै दिन भएको छैन होइन, 2-3 दिन भयो सायद होइन। यो सुनेपछि एकदमै दुःख लाग्यो क्या, किन भन्दाखेरि यसले चाहिँ सम्पूर्ण चलचित्र जगत, सम्पूर्ण कलाकार होइन, सबैमाथि धक्का पुर्याउने काम चाहिँ गरियो क्या। किनभने एकजनाको कारणले गर्दा, एउटाको क्यारेक्टरले गर्दा सबैजनाले त्यही दृष्टिकोणले हेरिन्छ क्या, ए कलाकार भनेका त यस्ता हुने रहेछन् होइन, यति नराम्रा पो हुने रहेछन्, कलाकारहरूको त इज्जतै नहुने रहेछ। किनभने हाम्रो नेपाली समाजमा अझ पनि छ क्या, कुनै छोरी चेली या छोरा नै भनौँ न, अरू काम छोडेर या डक्टर, इन्जिनियर, पाइलट बन्न छोडेर म कलाकार बन्छु, म हिरो बन्छु, म नायक बन्छु, या म केटी मान्छे लेडिजले म हिरोइन बन्छु होइन, अलि इज्जतदार घरको फ्यामिलीको उहाँहरूले सोच्ने कुरा ए अब यिनीहरू बिग्रिन लाग्यो, ए नराम्रो यो इन्डस्ट्री भनेको एकदमै नराम्रो इन्डस्ट्री हो भनिरहँदाखेरि होइन, त्यो मानसिकता चेन्ज गर्नुपर्ने ठाउँमा चाहिँ होइन अहिले यस्ता यस्ता घटनाहरू आइदिन्छन् नि। यो चलचित्र क्षेत्रमा विभिन्न स्क्यान्डलहरू, विभिन्न कलाकारको विभिन्न स्क्यान्डलहरू आइरहँदा र अहिलेको झन् घृणित क्या, ए यस्ता पो हुँदो रहेछन् कलाकार। अब स्क्रिनमा देखिरहेको हिरो, स्क्रिनमा देखिरहेको हिरोइनहरू ए यस्ता पो हुँदो रहेछन् होइन, रियल लाइफमा त यति नराम्रो, यति लुज क्यारेक्टरका हुँदो रहेछन्। यस्तो यस्तो ठाउँमा चाहिँ हाम्रो छोरी चेली, हाम्रा छोरा पठाउनु हुँदैन, यो त बिग्रिने ठाउँ चाहिँ रहेछ भन्ने मान्छेको गलत मानसिकता हुने भयो क्या। यस्तो कारणले गर्दा एकदमै दुःख लागेको छ, किनभने कलाकार भनेको जोक्स पनि होइन र यो कलाकार भनेको एउटा कला लेख्ने क्षेत्र हो, जसले चाहिँ होइन मान्छे मरेर गए पनि उसको फिल्म हेरेर होस् या गीत, म्युजिक भिडियो, सिरियल होइन भनौँ न, कला भनेको सबै पर्छ होइन, त्यो हेरेर जीवन्त रहिरहने। अब कतिपय दिग्गज कलाकारहरू हुनुहुन्छ होइन जो बितेर गइसक्नुभयो, तर उहाँहरूलाई स्क्रिनको पर्दामा देख्दा ए अझै पनि जीवित हुनुहुन्छ, उहाँहरूलाई कहिले पनि बिर्सिँदैन नि त। कला भनेको त्यस्तो इतिहास।
इतिहास लेख्ने क्षेत्र हो, मरेर गए पनि अमर रहिरहने क्षेत्र भनेको कलाकारिता हो। तर पनि यहाँ मान्छेहरूले धमिल्याइदिए क्या, दुई चारजना मान्छेले धमिल्याइदिएको कारणले गर्दा ए कलाकार भनेको राम्रो हुँदैन नै, यिनीहरूको क्यारेक्टर लुज हुन्छ, यस्ता कलाकारहरू भनौँ न अझ बिक्न त गाह्रो हुन्छ, बिहे गर्न पनि ए कलाकार भनेपछि त ए यो कलाकार पो भन्ने अर्कै सोचाइ हुन्छ क्या। किनभने यस्ता व्यक्तिहरूले गर्दा हाम्रो इज्जत होइन, हाम्रो प्रतिष्ठा, कलाकार भनेको एकदमै इज्जतदार हो। किनभने विदेशमा पनि अब नेता मन्त्री गयो भने कसैले पनि चिन्दैन, तर कलाकारलाई कति सम्मान कति मान सम्मान हुन्छ भन्ने कुरा होइन हामीलाई थाहा छ। तर पनि दुई चारजना व्यक्तिहरूले चाहिँ ए कलाकारिता भनेको यति नराम्रो हुँदो रहेछ भन्ने बनाइदिए कि ए यस्तोमा लाग्यो भने त बिग्रिने रहेछ, बिग्रेपछि यहाँ मोज मस्ती गर्न आउने क्षेत्र चाहिँ कलाकारिता रहेछ, फिल्म इन्डस्ट्री रहेछ भन्ने चाहिँ यो मानसिकता हुने भयो क्या मान्छेमा चाहिँ।
हजुर, पक्कै पनि नेपाली चलचित्र क्षेत्रका नायक किशोर खतिवडा, त्यसै गरी लक्ष्मी गदाल बिचको यो लिभिङ टुगेदर होइन, लिभिङसँगै बसेर अब त्यो कुरा पनि आएको छ, 3 चोटिसम्म एबोर्सन गर्भपतन गरेको कुराहरू निस्केको छ होइन।
हजुर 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 हजुर, गर्भपतन गरेको, हजुर
त्यसै गरी त्यो लक्ष्मी गदालजीले अब उहाँलाई नै खर्चहरू विभिन्न कुराहरू दिएको, मैले नै दिन्थेँ, मैले नै खर्च चलाइदिन्थेँ भन्ने कुरा निस्किरहेछ।
दिएको, हजुर।
यो कुराले चाहिँ नेपाली चलचित्र क्षेत्रका नायकहरू, हिरोहरू, कलाकारहरूलाई चाहिँ कस्तो प्रकारको असर पर्छ?
हेर्नुहोस्, अब यो कुराले धेरै नै असर पर्छ। किन भन्दा अब किशोर खतिवडा होइन, जो नायक थियो पहिला, अब त कहाँ गएर बिक्छ होइन, उसको यसरी क्यारेक्टर बाहिर आइरहँदाखेरि एउटा पर्सनल कुरा के पर्सनल कुरा यसरी मिडियामा ल्याइरहँदा म चाहिँ नायकहरू सम्पूर्णलाई भन्न मिल्दैन, यसरी एउटाको क्यारेक्टर यसरी आयो भने सबैजना त्यही खाल्टोभित्र छन् त्यस्तै हुन्छन् भन्न मिल्दैन। तर अर्को कुरा के छ भन्दा लिभिङ टुगेदर भनिरहँदा हाम्रो नेपाली समाजमा बसेर त्यो लक्ष्मी गताल चाहिँ गतिलो केटी हो होइन, हाम्रो नेपाली समाजमा बसेर होइन एउटा केटाकेटी एउटा रुमभित्र बस्छन् भने श्रीमान श्रीमती नभइकन लिभिङ टुगेदर भनेर बसेका छन् भने गल्ती यहाँ केटीको देखिन्छ कि। किनभने केटाहरूलाई त अब त्यो प्रसङ्ग बाहिर आइसक्दा पनि किशोर खतिवडा बिक्छन्, किनभने केटा मान्छे हो, ए केटा मान्छेले गल्ती गरेछ, किनभने केटाहरूको जातै यस्तो भन्ने हाम्रो नेपाली समाजको प्रचलन पनि अझै त्यही छ। तर लक्ष्मी गताल किशोर खतिवडाको यसरी काण्ड आइरहँदाखेरि लक्ष्मी गताल बिक्ने चाहिँ कसरी त? एउटा लेडिज भएर सोच्नुपर्ने हो नि त। दाग भनेको लेडिजकै होइन कि लेडिजको इज्जतमा एकचोटि दाग लाग्यो भने त्यो साबुन पानीले धोएर पनि जाँदैन, केही भएर पनि जाँदैन उसले।
होइन, तपाईँ पनि अब लेडिज हो होइन, अब लेडिजलाई नै नराम्रो भन्नुभएको छ, किनभने अब किशोर खतिवडाजीले पनि त सोच्नुपर्ने होइन र।
हजुर हजुर
अब नेपाली चलचित्र क्षेत्रमा त्यत्रो नाम, त्यत्रो सान होइन, त्यत्रो कमाइसकेको, अनि मैले पनि पछि यो कुराहरू बाहिर निस्क्यो भने मलाई पनि नराम्रो असर पर्न सक्छ भन्ने कुराहरू पनि उहाँले पनि सोच्नुपर्ने हो।
हजुर हजुर व्यक्तिले, हजुर
गल्ती त दुवैजनाको जस्तो लाग्दैन?
हो, गल्ती दुवैजनाको हो। तर म के भन्न चाहन्छु भने किशोर खतिवडा त आफ्नो स्ट्यान्डमा बस्न नसकेको हो। उसले म कलाकार हुँ, म नायक हुँ, रियल पर्दाको हिरो हुँ, म रियल लाइफको पनि हिरो बन्नुपर्छ, आफ्नो स्ट्यान्ड छ मेरो, आफ्नै स्ट्यान्डर्डमा बस्नुपर्छ, आफ्नो स्ट्यान्ड मेन्टेन गर्नुपर्छ, म गिर्नु हुन्न भन्ने नसोचेको हो। किनभने यहाँका कलाकारहरू के हुन्छन् थाहा छ तपाईँलाई? हिरो बन्ने पनि पैसा तिरी तिरी, जोसँग पैसा छ, जसलाई त कलाको सम्मान छैन होइन, जसलाई कलाकारिता भनेको के हो, यो कलाकारिता क्षेत्रबाट होइन म कलाकार भएँ भने के हुन्छ भन्ने थाहा छैन, तर यहाँ पैसा तिरेर या इन्जोय गर्न आएका कलाकारहरूले चाहिँ यस्तो गर्ने हुन् कि उनीहरूलाई आफ्नो इज्जत, आफ्नो होइन मान्छेले होइन दर्शकले कुन इज्जतले हेरिरहेका हुन्छन् भन्ने पनि थाहा छैन क्या। उनीहरूलाई त म हिरो हुँ, म हिरो भइसकेँ, अब मैले जे गर्दा पनि यो करतुत बाहिर निस्किँदैन भन्ने त्यस्ता टोटल्ली रङ मानसिकताका हो। किशोर खतिवडा मैले राम्रो भनेको होइन, दुवैजना गल्ती। तर मैले चाहिँ के भनिरहेको छु भने लक्ष्मी गेताललाई चाहिँ होइन, जब उसको 3 पटकसम्म एबोर्सन भयो, फर्स्ट एबोर्सन गर्दै उसले यहाँ मिडियामा आएर होइन आफ्नो इज्जत र उसको इज्जत लिलाम गर्नु सट्टा कानुनी प्रोसेस हुन्थ्यो नि त होइन, कानुनमा गएर मलाई यस्तो यस्तो गरेको छ, टर्चर दिएको छ, मलाई यसरी चाहिँ होइन गर्भपतन गराइयो, उसले गर्न सक्थ्यो नि त, त्यो भन्न सक्थ्यो, कानुनमा गएर उजुर बाजुर गर्न सक्थ्यो। तर उसले बिहे नै नगरिकन एउटा लेडिज मान्छे कसरी चाहिँ मान्यो क्या, कसरी स्वीकार गर्यो त बिहे नै नगरिकन एउटा केटासँग लिभिङ टुगेदरमा बस्न। हाम्रो नेपाली समाज हो के नारी भएर आफ्नो इज्जत आफ्नो प्रतिष्ठामा बस्न सिकौँ। किनभने लक्ष्मी गेतालको यसरी कुरा बाहिर आइरहँदाखेरि उसका घर परिवार पनि होला, आमा बुवा, उसका फ्यामिली, उसको कति गाह्रो भएको होला कि मेरो छोरी त यसरी बस्ने रहेछ, यस्तो भएको रहेछ भन्दाखेरि अब लक्ष्मी गेताल बिक्ने कहाँ भन्दाखेरि लेडिजको इज्जत चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ क्या। केटा मान्छे घरको भनेको इज्जतको भ्यालु नै हुँदैन। किन भन्दाखेरि अब भनौँ न विभिन्न बलात्कारका केस हुन्छन्, विभिन्न केस हुन्छन्, किनभने केटा मान्छे दोषी हुन्छ नि त, केटा मान्छेहरू त दोषी नै हुन्, तर लेडिज मान्छेले आफ्नो अस्मिता बेच्ने चाहिँ किन त? मैले भन्न खोजेको त्यो हो क्या, नेपाली समाजमा बसेर लिभिङ टुगेदर भन्ने यो प्रचलन हटाउनुपर्छ। वेस्टर्न कन्ट्रीको सिको गर्ने, ए विदेशमा त लिभिङ टुगेदर बस्छन्, हाम्रो यहाँ चाहिँ के भन्दा नारी पुरुष बराबर त हो नि, पुरुषहरू चाहिँ 10 ठाउँमा बिग्रे पनि इज्जतमा दाग नलाग्ने, हामी एक दुई ठाउँमा बिग्रेर के हुन्छ, वेस्टर्न कन्ट्रीमा त चलेको छ भनेर यस्तो प्रचलन आएको छ क्या नेपालमा। तर यहाँ लेडिज पुरुष होइन, नारी पुरुष बराबर भन्ने पनि त नारी पनि पाइलट भएका छन्, इन्जिनियर भएका छन्, डाक्टर भएका छन् होइन। यस्तो कुरामा चाहिँ कम्पिटिसन गरौँ न होइन, नचाहिने घृणित कुरामा कम्पिटिसन नगरौँ न, आफ्नो अस्मिता नबेचौँ। उसले बिहे गरेर बसेको भए, लक्ष्मी गेतालले पहिला उसँग बस्नुभन्दा पहिला बिहे गरेर बसेको भए त अहिले कानुन लाग्थ्यो नि त, मेरो श्रीमानले मलाई घरेलु हिंसा गर्यो, यस्तो टर्चर दियो भन्दाखेरि सबैजना उसको सपोर्टमा हुन्थ्यो। तर बिहे नै नगरी लिभिङ टुगेदर भनेर बस्नाले उसलाई पनि त औँला उठ्ने भने किन बिहे नै नगरिकन एउटा परपुरुषसँग बसिस् त, बिहे नगरिकन यसरी बस्ने यो नेपाली कल्चरमा त्यो कुन अधिकारले दियो होइन? यो बाउन्ड्री छैन त, केटा र केटी बिहे नै नगरी एउटै कोठाभित्र लिभिङ टुगेदर भनेर बस्न यो नेपाली कल्चरमा अलाउड छैन, किन त्यसरी बसेको? त्यो पनि गलत हो भन्न चाहन्छु कि म चाहिँ।
हजुर, ओके सविताजी, होइन अब हजुर पनि अब नेपाली चलचित्र क्षेत्रमा आबद्ध कला क्षेत्रमा कलाकार नै होइन, त्यसै गरी अब नायक किशोर खतिवडाको अब यो हरकत, यो विवादले, यो कुराले चाहिँ अब नेपाली सिने क्षेत्रमा हाम्रो दर्शकहरूले चाहिँ अब सधैँभरि रियल लाइफमा हेरिरहेको त्यो दृश्य र अहिले रियल लाइफमा हेरेको दृश्य साँच्ची नै त्यो कुराहरू रियल लाइफमा पनि हुँदो रहेछ भनेर अब दर्शकले अब अलिकति प्रस्ट्याउन बेर पनि छैन।
हजुर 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 रियल लाइफ हजुर।
यो उहाँको अब यो विवाद आइरहँदाखेरि, उहाँको यो कुरा आइरहँदाखेरि नेपाली दर्शकहरूको मनमा कस्तो प्रकारको नराम्रो, नकारात्मक, सकारात्मक कस्तो प्रकारको असर पर्न सक्छ?
हेर्नुहोस्, अब यसले त टोटल्ली पर्छ, किन भन्दाखेरि हामीले धेरैचोटि सुनेका छौँ नि त, कुनै एक्सन फिल्म हेऱ्यो भने होइन मान्छेहरूले अब भनौँ न छतबाट हाम फाल्ने विभिन्न घटना गरेर मान्छे मरेको पनि थाहा छैन, किनभने त्यो फलोइङ हो क्या, फ्यान फलोइङ हो र ए यस्तो हुँदो रहेछ भने मान्छेलाई अर्कै किसिमको फिल्म हेरोस्, चलचित्र हेरोस् या नायक नायिकाको कुरा फलो गर्न चाहन्छन् क्या मान्छेहरूले। तर यस्तो होइन काण्ड आइरहँदाखेरि यङ जेनेरेसनले सिक्ने के होइन, ए नायकले त यस्तो गर्दा रहेछन्, हामीले पनि गर्नुहुन्छ भन्ने सोचाइ आउँछ क्या। किन भन्दा ए यिनीहरू त भनेको त मानेका व्यक्ति हुन् नि त, किनभने रियल लाइफमा हिरो, ए रियल लाइफमा हिरो देखिरहेका व्यक्तिहरूले ए हिरोले त यस्तो गर्ने रहेछन्, हिरोइनले त यस्तो गर्ने रहेछन्, ए उहाँहरू त राम्रो मान्छे, उहाँहरूले त यस्तो गर्ने रहेछ भनेपछि हामीले गर्दा पनि केही फरक पर्दैन भन्ने होइन, यो नकारात्मक असर जान्छ। र अब किशोर खतिवडाको त करियर नै सिद्धियो भन्न चाहन्छु, किनभने पर्सनल कुरा पर्सनल नै राखेको भए बेटर हुन्थ्यो होइन। अब यहाँ अड्डा अदालत धाएर हुन्थ्यो कि होइन, अब के के गरेर हुन्थ्यो, कानुनी प्रोसेसबाट यो कुरा मिलाएको भए राम्रो हुन्थ्यो, किनभने सारा जनता सामु पुग्दैन थियो र फिल्म इन्डस्ट्री पनि बदनाम हुँदैन थियो। तर मिडियामा ल्याइ ल्याइ यसरी मिडियाबाजी गरेर फिल्म इन्डस्ट्रीको होइन, फिल्म जगतको नै होइन, चलचित्र या कलाकारको नै इज्जतमाथि धावा बोल्ने काम जसरी भएको छ नि, अब किशोर खतिवडालाई कसले फिल्ममा लिने होइन, कसले चाहिँ अब नायक कुन जनताले हेर्छन् त्यो किशोर खतिवडालाई जसको हरकत यसरी बाहिर भनेपछि उसको करियर सबै सिद्धिएको हो भन्न चाहन्छु। किनभने होइन अब विदेशहरूमा पनि त छन् नि कलाकारहरू, कति स्ट्यान्डर्ड लेभलमा हेर्छन् कलाकारहरूलाई, उनीहरू मर्दा समेत विदाई गरेको हेर्नुपर्छ होइन, लोभ लाग्छ क्या यसरी चाहिँ होस् क्या विदाई पनि होइन, मर्दाखेरि पनि यसरी सम्मान पाइयोस् भनेर कलाकार भनेकै त्यसकै लागि बाँचेको हुन्छ क्या, सम्मानकै लागि बाँचेको हुन्छ। मरेपछि पनि मलाई कसैले नभुलोस्, मलाई सधैँभरि जीवित राखोस् भन्ने त्यही कारणले बाँचेको हुन्छ, इज्जतको लागि बाँचेको हुन्छ। भन्दाखेरि यस्ता दुई चारजना व्यक्तिहरूले गर्दाखेरि चाहिँ ए कलाकारहरू भनेको त रियल लाइफमा मात्रै यस्ता हुँदो रहेछन्, रियलमा त यस्तो घृणित हुँदो रहेछन्, छिछि। अब हाम्रा सन्तान, हाम्रा छोरी चेली, हाम्रा छोरा होइन कसैलाई पनि यस्तो कलाकार चाहिँ नबनाऊ भन्ने मान्छेको सोचाइ आउँछ क्या। यसले गर्दाखेरि सबै कुरा डामाडोल हुन्छ, किनभने चलचित्र क्षेत्र कलाकार भनेको त एउटा इतिहास लेख्ने क्षेत्र हो नि त, जसले चाहिँ बाँचेको नि इज्जतको लागि हुन्छ, मरेको पनि इज्जतको लागि, म मरे पनि इज्जत पाऊँ, सम्मान पाऊँ भन्ने इच्छा हुन्छ क्या कलाकारमा। कलाकारसँग भलै पैसा नहोस्, दुई पैसा नहोस्, उहाँहरू निरन्तर कलाकारितामा किन दिनुहुन्छ भने मलाई मरेपछि पनि सम्मान होस्, म अजर हुँ, जीवित हुँ, अमर हुँ। किनभने अब जसरी अहिले होइन दिग्गज गायक गायिका, दिग्गज कलाकारहरूलाई स्मरण गरिन्छ नि स्क्रिनको पर्दामा देखेर, त्यसरी नै हामी पनि जीवित हौँ भनेर गरिने हो। कला लेख्ने क्षेत्र हो, यहाँ इतिहास लेख्ने क्षेत्र हो कलाकार।
भनेको यसरी धमिल्याउने दुई चारजनाले धमिल्याए भन्दैमा होइन कलाकारिता क्षेत्र नराम्रो होइन, एकदमै राम्रो हो भन्न चाहन्छु म चाहिँ होइन।
ओके सविताजी,
र किशोर खतिवडाको पक्षमा भन्दाखेरि चाहिँ उसलाई त अब भनिन्छ नि अहिले धेरैजना के कलाकारहरू पनि अहिले पहिलाका जस्ता कलाकार छैनन् के, जो चाहिँ साँच्ची नै म कलाकार हुँ, कलाकार भनेको के हो, कलाकारिता भनेको के हो भनेर बुझेर आएका छैनन् क्या अहिलेका प्राय भन्नुपर्छ है। तर सबैलाई नभनौँ, कतिपय त एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ, नायक नायिकाहरू एकदमै राम्रो, एकदमै ट्यालेन्टेड होइन, जसले चाहिँ कलाकारिताको उनै चेन्ज गर्नुपर्छ भनेर अहिले धेरै नेपाली फिल्महरू चल्न पनि थालेको छ होइन। त्यसरी बुझेको मर्म बुझेको हुनुपर्छ क्या। तर पैसाको भरमा जसको सँग प्रतिभा नै छैन होइन, दुई पैसा खर्च गरेर रङरलिया मनाउन आउँछ नि, त्यस्ता व्यक्तिहरूको हो यहाँ स्क्यान्डल निस्किने, नराम्रो कुरा बाहिरिने। उनीहरूले आफूले आफूलाई ठुलो सोच्छ क्या, पैसाको भरमा होइन म नायक बनिसकेँ, म नायिका बनिसकेँ, अब मलाई कसले छुने, अब त मलाई जनताले मान्छन् भनेर उसको पछाडि पनि फर्केर हेर्छ नि। त्यो आफूले गल्ती गरेको छ भने आउँछ, एक दिन न एक दिन त आउँछ नि, ए मेरो त इज्जत यसरी जान्छ भन्ने नसोचिकन यस्तो हरकत गर्नाले करियर नै सिद्धिन्छ क्या पछि थाहा भएपछि।
ओके सविताजी, अब हामी अन्तिम अन्तिममा छौँ होइन। जब अब नायक अब चलचित्र क्षेत्रमा आबद्ध भएको नाताले किशोर खतिवडा नायक सबैमा सर्वप्रिय चिनेको नायक होइन, अब उहाँले अब यस्तो हरकत, उहाँको यो विवाद बाहिर निस्केपछि जस्तै चलचित्र क्षेत्रमा अब चलचित्र विकास बोर्ड होला, चलचित्र सम्बन्धी कुनै समितिहरू छ, उहाँहरूको कलाकार सङ्घ छ, उहाँहरूले चाहिँ अब त्यो समिति त्यो विकास बोर्डहरूले चाहिँ अब के प्रकार कस्तो प्रकारको सजेसन देला, कस्तो प्रकारको उहाँप्रति त्यो देला भन्ने?
हजुर हजुर हजुर, छ, कलाकार सङ्घ छ। हजुर, अब उहाँप्रति चाहिँ कलाकार अब चलचित्र होइन विकास बोर्ड या होइन नेपाल कलाकार सङ्घले के प्रकारको सजेसन दिएला भन्नुभन्दा पनि उनीहरूको पर्सनल लाइफको कुरा हो नि त यो।
हजुर हजुर
कुनै चलचित्र सम्बन्धी या चलचित्रमा आएर बिग्रेका या विकृति भएका कुरा या चलचित्र फिल्म गर्दा गर्दैको कुरा होइन, उनीहरूको नितान्त पर्सनल लाइफ हो, उनीहरूले पर्सनल रूपमै मिलाउनु पर्छ क्या। यसरी इन्डस्ट्रीमा होइन मिडियामा I I बदनाम गर्दा सबैको बदनाम हुन्छ। यसमा चाहिँ होइन अब चलचित्र कलाकार सङ्घले पनि केही एक्सन लिएला या नलिएला, किन भन्दाखेरि उनीहरूको पर्सनल कुरा हो नि त। यसरी गर्दाखेरि उसलाई चाहिँ अब फिल्म आउन पनि बन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। र दर्शकहरूले पनि रुचाउँदैन। यसमा चाहिँ पर्सनल कुरा भएको भएर होइन एक्सन त के लिएला जस्तो लाग्छ क्या, किनभने नितान्त पर्सनल कुरा हो नि त यो। कुनै फिल्म इन्डस्ट्रीभित्र केही घटना घटेको भए होइन कलाकार सङ्घले या विकास बोर्डले एक्सन लिएला भन्न मिल्थ्यो, तर यहाँ कुनै अब फिल्म इन्डस्ट्री या सुटिङको क्रममा या काहीँ घटना घटेको होइन, उसको नितान्त व्यक्तिगत लाइफ हो। यसरी व्यक्तिगत लाइफलाई यसरी मिडियामा उछालेर चाहिँ एकदमै नराम्रो गरेर अझ सुनेको छ आज त मिडियाले बिहे गराइदिँदैछ अरे होइन। यसरी करकापमा गरेको बिहे चाहिँ कतिन्जेल होइन कि अब शिल्पाको जस्तै पछि भएपछि मुद्दा हालेर होइन अब अंश दाबी गरेर गर्ने सोध्छ भने चाहिँ अर्को कुरा नभए अब कसरी चाहिँ हुन्छ त लाइफ राम्रो के। यसरी स्क्यान्डल मचाइसकेपछि यसरी यस्तो नराम्रो सम्बन्ध देखाइसकेपछि बिहे गरेर पनि राम्रो हुनेवाला छैन। अब के गर्नुहुन्छ उहाँहरू नै जान्नुहुन्छ, तर तपाईँहरूको पर्सनल कुरा लिएर यसरी मिडियामा नआउनु। र मिडियालाई पनि के भन्न चाहन्छु भने यसरी अर्काको पर्सनल कुरा ल्याएर यसरी मिडिया बाजी गरिदिने होइन कि, यसरी उछालिदिने होइन कि। कोही पीडित आउँछ भने पनि जाऊ तिमीहरू सम्बन्धित ठाउँमा जाऊ, न्याय छ होइन, अदालत छ भनेर लागि पर्ने हो क्या। मिडिया भनेको देश विदेशमा घटेका घटना होइन, बलात्कारदेखि विभिन्न घटनाहरू छन् नि त, हाम्रो देशमा पनि घटना घटिरहेको हुन्छ दिनदिनै, त्यस्तोमा लाग्ने हो क्या। तर कसैको पर्सनल लाइफको विषयमा कोतर्ने अधिकार चाहिँ मिडियालाई पनि छैन। त्यहाँ त पर्सनल होइन छ नि त, अड्डा अदालत छ होइन, महिला अधिकार कर्मीहरू छन्, त्यहाँ जाने हो क्या। यसरी 3 करोड नेपाली सामु ल्याएर इन्डस्ट्रीकै बदनाम चाहिँ गराइदिने होइन भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much हजुरलाई समय र संवादको लागि। सविताजी, यसरी नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहोला होइन, यसरी नै आवाज उठाउँदै जानुहोला। Thank you so much हजुरलाई।
हस्, धन्यवाद। म पनि अन्तिममा केही भन्न चाहन्छु भने नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहोला होइन। कलाकार भनेको यसरी दुई चारजनाले यसरी घृणित भए भन्दैमा होइन कलाकारिता या फिल्म क्षेत्र भनेको नराम्रो इन्डस्ट्री होइन भन्न चाहन्छु। यहाँ इतिहास लेख्ने क्षेत्र हो होइन, यहाँ आएर अजर अमर बनिन्छ होइन। आफूसँग प्रतिभा छ भने आउनु होला होइन, साँच्ची नै म कलाकार हो भन्ने भाव आफूसँग होइन प्रतिभा छ भने मात्र आउनु होला। कोही पैसाको भरमा कोही के को भरमा मोज मस्ती गर्ने क्षेत्र भन्न चाहिँ नठान्नु होला भन्न चाहन्छु कलाकारिता क्षेत्रलाई।
हस्, thank you so much हजुर।
हस्, धन्यवाद, नमस्कार।